First, I'd like to say that we need to learn so many things
With other cities all over the world seems to be really different because not much people in our country and the cities are actually landless or homeless, but they are migrating from other cities, other VDCs to capital city.
दर्शकवृन्द, एक्काइसौँ शताब्दीको ग्लोबलाइजेसन युगमा नेपाली भाषाको अर्थात् आफ्नो आफ्नो मुलुकको भाषाको साथसाथै अङ्ग्रेजी भाषा अनिवार्य जस्तै भइसकेको छ। यी शताब्दीमा मानिसहरू देश विदेशमा जानुपर्दा देशी विदेशी उच्च नेतृत्वसँग पनि भेटघाट गर्नुपर्ने हुन्छ। सोभन्दा त बढी राजनीतिकमा दौडिरहेका व्यक्तिहरूले विभिन्न देश विदेशका कूटनीतिज्ञहरूसँग भेटवार्ता गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा आफ्नो मुलुकको भाषा नभई मुख्यतया अङ्ग्रेजी भाषामा आफ्ना आफ्नो समस्याहरू प्रस्ट्याउनु पर्ने हुन्छ, साथै वार्ता गर्नुपर्ने हुन्छ। पहिले पुस्तामा त कुनै पनि देश विदेशमा जाँदा आफ्नै भाषाबाट कुराहरू व्यक्त गर्ने गर्थे, तर अहिले भने यस युवा पुस्तामा अङ्ग्रेजी भाषा नै चलाउनु पर्ने हुन्छ। यति मात्र होइन, बेरोजगारी मुलुक नेपालबाट विदेशमा आफ्नो भोक तिर्खा र रोजीरोटीको लागि विदेशमा गाली खानु जाँदा पनि अङ्ग्रेजी भाषाबाट आफ्नो समस्या पोख्नुपर्ने हुन्छ। अहिले कुनै पनि सामान अर्थात् प्रोडक्ट्सहरूमा अङ्ग्रेजी अक्षर मात्र लेखेको पाइन्छ। यी कुराहरू जान्नु र बुझ्नुको लागि अङ्ग्रेजी पूर्ण पर्फेक्ट रूपमा नभए पनि आंशिक रूपमा जान्नु आवश्यक हुन्छ भने उदाहरणीय धरानका मेयर हर्क साम्पाङ राई, काठमाडौँ महानगरको मेयर बालेन साथै सुनिता डङ्गोलबाट लिन सकिन्छ।
First, I'd like to say that we need to learn so many things
With other cities all over the world seems to be really different because not much people in our country and the cities are actually landless or homeless, but they are migrating from other cities, other VDCs to capital city.
दर्शकवृन्द, जाँदै गर्दै भिडियो मन लागेमा लाइक सब्सक्राइब गरेर जानुहोला।